सार्वभौमिकता जोगाउनको लागि, देशभक्तिपूर्णको लागि, देशभक्तपूर्ण आन्दोलनको लागि, देश र जनतालाई हितको पक्षमा आवाज उठाउँदै आएको नेपाल मजदुर किसान पार्टीले यहाँहरू समक्ष घाम जतिकै छर्लङ्ग छ। त्यसकारण यो निर्वाचनमा हामीले यस्ता गठबन्धनका नाममा जनता र देशलाई ठग्ने खालका ठगबन्धनहरूका उम्मेदवारहरूलाई परास्त गर्नुपर्दछ। त्यसै क्रममा हाम्रो पार्टीको तर्फबाट, नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवारको रूपमा भक्तपुर क्षेत्र नम्बर 2बाट हाम्रो नेपाल मजदुर किसान पार्टीको केन्द्रीय सदस्य तथा पूर्व संविधान सभाका सदस्य आदरणीय अनुराधा थापाज्यूलाई हाम्रो पार्टीको तर्फबाट उम्मेदवार उठाएको छ र सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो मादल चिन्हमा अतिभन्दा अति मत हालेर, बढीभन्दा बढी मत हालेर उहाँको मादल चिन्हमा छाप लगाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र हामी विश्वस्त छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान सभाको प्रतिनिधित्व क्रममा संसदमा, संविधान सभामा हाम्रो कामरेड अनुराधा थापा मगरले संसदमा खेल्नुभएको भूमिकाको बारेमा यहाँहरूलाई स्पष्ट छ। त्यसैलाई स्मरण गर्दै यो देशघात र राष्ट्रद्रोहको विरुद्धमा एमसिसीलाई पास गर्ने एमसिसीका मतियारीहरूलाई हराउनको लागि र एसपीपीका जुन कुराहरू ल्याएका छन् त्यस्तोलाई खारेज गराउनको लागि नागरिकता विधेयक जस्तो देशघात, देशलाई फिजीकरण गर्ने र सिक्किमीकरण गर्ने जस्तोलाई खबरदारी गर्नको लागि, देश जोगाउनको लागि प्रतिनिधि सभाको हाम्रा आदरणीय उम्मेदवार कमरेड अनुराधा थापा मगरलाई मादल चिन्हमा छाप लगाएर लगाउनु हुनेछ भन्ने आशाका साथ मैले प्रस्तावकको रूपमा म बसेको हुँ। र त्यसै गरी हाम्रो यस भक्तपुर क्षेत्र नम्बर 2बाट यो 2-1बाट अथवा 2 कबाट भनौँ, हाम्रो आदरणीय नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सरोजराज गोसाईको उम्मेदवार भएको छ र उहाँ शिक्षा क्षेत्रदेखि लिएर विभिन्न विज्ञको तर्फबाट उहाँको उम्मेदवारी भएको छ र त्यसमा पूर्व मैले अघि भनेकै जस्तै त्यसलाई खबरदारी गर्नको लागि बागमती प्रदेशमा हाम्रो पार्टीले उहाँलाई उम्मेदवार दिएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले। र त्यो क्षेत्र भनेको सूर्यविनायक नगरपालिका क्षेत्रभित्र पर्दछ र सूर्यविनायक नगरपालिका क्षेत्रभित्रका तमाम आदरणीय सचेत मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले मादल चिन्हमा छाप लगाएर हाम्रो भक्तपुर क्षेत्र नम्बर 2-1 का उम्मेदवार कमरेड सरोजराज गोसाईलाई अत्यधिक मतले विजय गराउनु हुनेछ भन्ने आशा गर्दछु। र साथसाथै अब भक्तपुर क्षेत्र नम्बर 2 खबाट अथवा 2-2बाट हाम्रा कमरेड रमेश वैद्यजीलाई हाम्रो पार्टीको तर्फबाट उम्मेदवार बनाएको छ र यो बागमती प्रदेशमा हाम्रो पार्टी उहाँ कृषिको सम्बन्धमा ज्ञान हासिल गर्नुभएको छ। मार्क्सवाद, लेनिनवाद र माओत्सेतुङ विचारधारालाई अङ्गीकार गर्दै उहाँ अगाडि बढ्दै हुनुहुन्छ र बढाउने क्रम गर्दै हुनुहुन्छ। त्यसकारण सचेत मध्यपुरवासी मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले मादल चिन्हमा छाप लगाएर जुन प्रदेश क्षेत्र नम्बर भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश 2 ख का उम्मेदवार कमरेड रमेश वैद्यलाई अत्यधिक मतले मत दिएर विजय गराउनु हुनेछ भन्ने आशा लागिरहेको छ। र यहाँ उम्मेदवारी जुन परिचय दिने जुन क्रम छ, हामीहरू विभिन्न सभामा हामीहरूले हाम्रो पार्टीको धारणा राख्नेछौँ।